Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
Good morning DXN सम्पूर्णमा। र मेरो पनि आज प्राविधिक गडबडी होला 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 जस्तो भइरहेछ होइन। हुन त अझै डेट छ, 3-4 दिन त सकिएको छैन अझै पनि, तर पनि यो इन्ड अफ मन्थ भएर हो कि के हो यो, अब यो मोबाइलले पनि अलिक धोका दिए जस्तो पनि छ। आज बिहानदेखि त्यति राम्रोसँग नेट चले जस्तो छैन होइन। यदि प्राविधिक गडबडी केही भयो भने यहाँहरूले मलाई जानकारी दिनु होला, विशेष गरी तारना सरले चाहिँ मलाई केही खबर दिनु होला, मैले त्यतिखेर त्यसको विकल्प निकाल्नेछु भन्दै यहाँहरू सम्पूर्णलाई फेरि पनि नमस्कार, ह्याप्पी गुड मर्निङ DXN।
Okay sir, no problem, no problem sir, no problem, भइहाल्छ।
र जति पनि यहाँ उपस्थित हुनुभएको छ आफ्नो विविध समस्याको बावजुद पनि, र यो एउटा सिक्ने र सिकाउने क्रमलाई चाहिँ जारी राख्दै जीवनमा सिकेका कुराले चाहिँ हाम्रो जीवनमा आमूल परिवर्तन आउँछ कि भन्ने एउटा आशाले हामी आशै आशाले चाहिँ एउटा जीवन जिरहेका छौँ भने अझै पनि हामीले केही कुरा सिकेर जीवनलाई चाहिँ अझै धेरै उत्तर उत्तर प्रगतिको चाहिँ एउटा आशा राखेर सफलताको शिखरमा पुग्न सकिन्छ कि भन्ने एउटा आशाले यो हाम्रो एनडिएसओसीले चाहिँ एउटा लिडरसिप ट्रेनिङ तयार गरेको छ। र यही लिडरसिप ट्रेनिङभित्र रहेर हामीहरूले विभिन्न कुराहरू दिइरहेका छौँ होइन। जुन कुराहरू चाहिँ पक्कै पनि यहाँहरूले बुझिरहनु भएको छ, जुन कुरालाई चाहिँ यहाँहरूले मनन गरिरहनु भएको छ होइन। र धेरै कुराहरू हामीले सिकिसकेका छौँ। र विशेष गरी लामो यो 3 महिनाको कोर्स भनेर चाहिँ सबैले भन्ने गरेका थिए भने खासमा यो लामो 3 महिनाको कोर्स होइन, यो वास्तवमा भन्नुपर्दाखेरि लिडरसिप ट्रेनिङ लिँदाखेरि पनि हाम्रो एउटा राम्रो खालको लिडरसिप ट्रेनिङ लिँदाखेरि हामीहरूले पनि योभन्दा पहिला एक दिनको चाहिँ सेमिनार र नाइटमा चाहिँ लिडरसिप ट्रेनिङ गरेर चाहिँ 2 दिनको मानिन्थ्यो भने हाम्रो यो लिडरसिप ट्रेनिङ पनि लगभग लगभग 3.5 दिनको मात्रै छ। राम्रोसँग बुझ्ने हो भने होइन, र त्यसलाई चाहिँ दिनमै पुरै दिनलाई नै हामीले गर्ने हो भने हामीहरूको यो लिडरसिप ट्रेनिङ भनेको लगभग 3.5 दिनको मात्रै हो होइन। र त्यसैले जे जति जस्तो सुकै भए पनि यहाँहरूले सुरुवातदेखि नै अन्तिमसम्म सुनेर साथ दिइरहनु भएको छ, बुझिरहनु भएको छ, पक्कै पनि आशा छ होइन। र हाम्रो शान्त केटम सरले पनि धेरै धेरै कुराहरू यहाँहरूको माझमा प्रस्तुत गरिरहनु भएको छ। र मैले पनि हाम्रो शान्त सरलाई चाहिँ एकचोटि प्रत्यक्ष रूपमा भेट्ने अवसर पाएको थिएँ। यो चाहिँ उहाँले मलाई त्यतिखेर चिन्नुहुन्न थियो होला, तर मैले उहाँलाई चिन्थेँ होइन। मैले चाहिँ इपोको यो इपो पेराकमा चाहिँ 2019को दीपावली नोभेम्बर 27 तारिकको जुन एउटा सेमिनार थियो, दीपावलीको सेमिनार,
दीपावलीमा तपाईँ पनि हुनुहुन्थ्यो त, म पनि गएको थिएँ त, नाचेको पनि हामी पनि।
हजुर हजुर म पनि थिएँ, हजुर म पनि थिएँ। त्यसपछि मैले चाहिँ यहाँबाट अर्को एकजना मेरो सँगै बस्ने दाई हुन्थ्यो, उहाँलाई पनि लिएर गएको थिएँ। र मैले इपो पेराकमा एकजना भाइ थियो मेरो, उहाँलाई विशेष गरी म उहाँको लागि भनेर गएको, तर उहाँ अहिले हराउनु भयो होइन। तर पनि त्यो मिटिङमा गएको सम्झनाहरू मलाई पनि अझै पनि आउँछन्।
बहुत रमाइलो भएको थियो नि, तिन चारजना साथीहरू।
र म चाहिँ हजुर एकदमै रमाइलो भएको थियो। र म चाहिँ त्यहाँबाट सुरुवातमा यहाँबाट डाइरेक्टली रूपमा जोरबारबाट चाहिँ म इपो पेराकको जुन अमनजय बस स्टेसनमा झरेर त्यसपछि अमनजयबाट चाहिँ मैले ग्राब गरेर लिजिकाउको चाहिँ जुन स्टकिसमा गएर बसेँ, त्यहाँ गएर चाहिँ मैले सुभाष सरसँग भेटेँ होइन। अनि उहाँहरू सँगसँगै म चाहिँ अफिसमा गएँ र अफिसमा चाहिँ म धेरै लामो समय चाहिँ त्यहाँ बसेँ, किन भन्दाखेरि अब अफिसको खोल्ने टाइम भएको थिएन, यहाँबाट नाइटमा गएको, चाँडै पुग्यो होइन।
हामी त पेनाङबाट धेरैजना गएको थियौँ, हामीलाई त त्यस्तो गाह्रो भएन, धेरैजना गएको
हजुर अनि त्यसै गरी चाहिँ म चाहिँ नि हाम्रो शान्त सरलाई पनि मैले त्यहाँ भेटेको हो। र उहाँको भनाइले मलाई त्यो दिनमा पनि धेरै कुराहरू चाहिँ मैले उहाँको मुखबाट सुन्न पाएको थिएँ। अनि त्यसै क्रममा चाहिँ उहाँले मिटिङको अन्तिममा एउटा बाचा गर्नुभएको थियो। त्यो बाचा सायद उहाँले त भुल्नु भएको छैन होला, तर पनि कतिपय सर्भिस म्याडमहरूले भुल्नुभयो होला यो बाचा। मैले त्यो बाचा अहिलेसम्म भुलेको छैन। उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि त्यो मिटिङको अन्तिममा उहाँले चाहिँ के भन्नुभएको थियो नि, स्पिकर उहाँ हुनुहुन्थ्यो, स्पिकर जब उहाँले चाहिँ स्पेस दिएर चाहिँ अन्तिममा उहाँले के भन्नुभयो भन्दाखेरि अबको 6 महिनाभित्रसम्म म कुनै पनि लिडरसिप ट्रेनिङ अथवा मिटिङ सेमिनारमा सहभागी हुनेवाला छुइनँ, किन भन्दाखेरि मेरो आफ्नै पर्सनल जुन समस्याको कारणले गर्दाखेरि म उपस्थित हुने छुइनँ। मैले चाहिँ धेरै कुरा सिक्नु छ, म धेरै कुरा सिक्दैछु, मैले चाहिँ विभिन्न बुकहरूको अध्ययन गर्दैछु भनेर चाहिँ उहाँले त्यो दिन भन्नुभएको थियो। र त्यो कुरा मैले हजुर, र त्यो कुरा
हजुर हजुर, त्यसलाई लास्ट भन्नुभएको थियो नि त, उहाँले पहिले घोषणा गर्नुभएको थियो लास्टमा, नभन्दै नाका यो त अब लकडाउन पनि भइदियो।
हजुर हजुर एकदम एकदम। अनि उहाँले भनेको कुराहरू मैले एकदमै चाहिँ नि ध्यान दिएर सुने होइन। र उहाँले जे र त्योभन्दा 6 महिनाभन्दा अगाडि उहाँले कुनै पनि मिटिङ सेमिनारहरू लिडरसिपहरूमा चाहिँ भाग लिनु भएन होइन। उहाँले भन्नुभएको थियो म आफ्नै पर्सनल विविध कारणको कारणले गर्दाखेरि यहाँहरूको माझमा उपस्थित हुन सक्दिनँ भनेर भन्नुभएको थियो। र विशेष विशेष धन्यवाद दिन चाहन्छु उहाँलाई पनि। र यहाँहरू सम्पूर्ण जति पनि यहाँ उपस्थित भइसक्नु भएको छ यहाँहरू सम्पूर्णलाई पनि फेरि पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र हामीहरूले गएका जुन हप्तामा हामीहरूले चाहिँ एउटा जुन डाइरेक्ट सेलिङभित्र रहेर हामीले कसरी काम गर्न सकिन्छ, डाइरेक्ट सेलिङमा रहेर काम गर्नको लागि हामीमा के कस्ता कुराहरूको आवश्यकता पर्छ र हामीमा हुनुपर्ने गुणहरू के कस्ता गुणहरू चाहिन्छ भन्ने कुराको बारेमा केही कुराहरू हामीले चर्चा परिचर्चा गरेका थियौँ होइन। भने मैले अस्ति पनि यहाँहरूलाई भनेको थिएँ, यदि यहाँहरूसँग कुनै जिज्ञासा छ भने त्यस जिज्ञासाको पनि मैले समस्याको समाधान गराउनेछु, जिज्ञासालाई मेटाउनेछु भनेर चाहिँ मैले भनेको थिएँ होइन। र तारणा सर मलाई स्क्रिन सेयरको लागि अप्सन इनेबल गरिदिनु होला। र मैले चाहिँ आज त्यही विषय वस्तुसँग सम्बन्धित होइन, जुन चाहिँ अब अनलाइन जोइनिङदेखि लिएर होइन, जुन चाहिँ सिएसएस खोल्नेदेखि लिएर त्यसै गरी यो चाहिँ नि अब डिएक्सन कम्पनीको चाहिँ नि जुन मिटिङ सेमिनारहरू होइन, न्युजहरू, प्रमोसन, यो प्रमोसनहरू, त्यसै गरी चाहिँ विभिन्न कुराहरू चाहिँ हाम्रो एउटा वेबसाइटबाट चाहिँ हामीले हेर्न सकिन्छौँ।
ओके सर, गर्नु
अर्थात् हामीसँग यदि डिएक्सनको एप छ भने हामीले त्यस एपबाट पनि हामीले चाहिँ धेरै कुराहरू हेर्न होइन र सिक्न पाउँछौँ भने आज मैले चाहिँ त्यसको बारेमा केही कुरा चाहिँ स्लाइड बनाएको छु। पक्कै पनि त्यो स्लाइडहरूबाट मैले केही कुरा देखाउने छु र त्यो देखाएको कुराहरूले चाहिँ मैले त्यो कुराहरूलाई चाहिँ कसरी के गर्न सकिन्छ भन्ने कुराको बारेमा चाहिँ भन्ने छु। ती कुराहरूलाई पक्कै पनि यहाँहरूले चाहिँ अवश्य पनि ध्यान दिएर र त्यो कुरालाई चाहिँ यदि जान्नुहुन्छ भने केही छैन, त्यसको लागि प्लस पोइन्ट हुन्छ होइन। यदि जान्नुहुन्न भने त्यो पनि केही छैन, त्यसको लागि झन् अझै सिक्ने अवसर, अझै सिक्ने मौका पाउनुहुन्छ भन्दै मैले चाहिँ सेसनतिरै अगाडि बढ्ने अनुमति लिन चाहेँ यहाँहरू सम्पूर्णको माझबाट। र पक्कै पनि आशा छ यी कुरालाई यहाँहरूले ध्यान दिनुहुन्छ होला होइन, र जान्नुहुन्छ भने उहाँको लागि अति नै राम्रो होइन। र यी कुराले अझै पनि केही प्लस पोइन्ट बनाउनेछ भन्दै म मेरो विषयवस्तुतर्फ प्रवेश गर्न चाहेँ। देखिरहनु भएको छ होला मेरो यहाँ चाहिँ मैले एकदमै ठुलो देखिरहेको छु सर होइन। हजुरको त्यहाँ चाहिँ अब के कस्तो देखिरहनु भएको छ त्यति मैले थाहा भएन सर त्यसको लागि होइन।
सानो छ सर, यहाँ त सानो छ सर, सानो छ।
ओके, यहाँ चाहिँ फुल स्क्रिनमै देखिरहेको छ सर। अब यसलाई जुम गर्दाखेरि त्यो धेरै तलमाथि हुन्छ होइन।
हजुर त नहुने रहेछ, नहुने रहेछ, त्यो बिचको उनी सानो छ नि त।
हजुर हजुर, अनि त्यो भएको कारणले गर्दाखेरि ठिकै छ।
ओके सर, ओके।
र आज मैले विशेष गरी हामी चाहिँ एउटा यो बाटोमा अर्थात् मार्गमा होइन, जुन एउटा मार्ग हामी चाहिँ आज हिँड्दैछौँ, जुन मार्ग चाहिँ हाम्रो डिएक्सन हो भने डिएक्सनको एउटा बाटोमा अर्थात् एउटा पथमा, एउटा मार्गमा होइन, एउटा गोरेटोमा हिँड्दै गर्दाखेरि चाहिँ हामीहरूलाई के कस्ता कुराहरूले या के कस्ता कुराहरू जान्नुपर्छ र के कस्ता कुराहरूले चाहिँ हामीलाई प्रभाव पार्छ भन्ने कुराको बारेमा चाहिँ यहाँबाट पनि हेर्न सक्नुहुन्छ होइन। डिएक्सनबाट चाहिँ हामीले चौतर्फी रूपमा चाहिँ एउटा व्यक्तित्व विकास गर्न सक्ने एउटा सम्भावना सम्भावनाको यो सम्भावना सम्भावना बोकेको एउटा डाइरेक्सन कम्पनी जुन डिएक्सन छ, जहाँबाट चाहिँ हामीले आफ्नो व्यक्तिगत रूपमा नभइकन हामीले चाहिँ आफ्नो एउटा सामूहिक रूपमा पनि चौतर्फी रूपमा आफू लगायत आफ्ना अन्य साथीहरूलाई पनि यहाँबाट चाहिँ एउटा विकास व्यक्तित्व विकास गराउन सक्ने सम्भावना भएको हुनाले गर्दाखेरि आज मैले यो बाटो कसरी चाहिँ हामी बाटोभित्र प्रवेश गर्दैछौँ भन्ने कुराको बारेमा भन्न गइरहेको छु होइन। र यहाँ देखिरहनु भएको छ स्क्रिनमा, path to be successful way to MLM direct selling wellness industry होइन। यो मार्गदर्शक अथवा पथ अथवा बाटो अथवा गोरेटो होइन, जीवनको कुनै पनि गोरेटो अथवा जे भने पनि एउटा पथ होइन, जुन चाहिँ डाइरेक्ट सेलिङ इन्डस्ट्रीभित्र सफल हुनको लागि हामीले यो वेलाई, यो पथलाई चाहिँ अपनाउनुपर्छ। जुन वे चाहिँ हामीले त्यो वेको अन्तिमसम्म पुग्दाखेरि अथवा हाम्रो डेस्टिनेसनसम्म पुग्दाखेरि हामीले जुन एउटा कुराको अपेक्षा राखेर, जुन कुरालाई चाहिँ आशा राखेर, अपेक्षा राखेर हामी त्यो बाटोमा हिँड्दैछौँ भने त्यो बाटोको जुन डेस्टिनेसनसम्म पुग्दाखेरि हामीले त्यहाँबाट हाम्रो जीवनमा सफलता प्राप्त गर्नुपर्छ होइन। त्यसैले गर्दाखेरि हामी यो बाटोमा हिँड्ने क्रममा विभिन्न किसिमका यी बाधा अर्चनहरू, विभिन्न किसिमका समस्याहरू आउँछन् भने ती समस्याहरूलाई पन्छाएर होइन र आफ्नो बाटोमा निरन्तर रूपमा चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। यदि हामी त्यो बाटोमा कोही पनि हिँड्दैन भने पनि यदि हामीले बनाएको बाटो एकदम राम्रो छ, राइट वे छ होइन भने त्यो वेमा हिँड्नको लागि हामीलाई कसैले साथ नदिए पनि एक्लै भए पनि निरन्तर रूपमा चाहिँ अगाडि बढिरहनुपर्छ, हिँडिरहनुपर्छ। जसमा चाहिँ यहाँले हेर्न सक्नुहुन्छ, यहाँ पनि P for passion, A for attitude, T for teachability र S for honestly होइन। भनेपछि हामीले डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा सफल बन्नको लागि र डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा टिकिरहनको लागि र आफू यो इन्डस्ट्रीमा रहिरहन र आफू टिकिरहन र अरूलाई टिकाउनको लागि पनि हामीलाई यी कुराहरूको एकदमै महत्त्वपूर्ण पर्दछ होइन। यो कुराहरूले चाहिँ हामीलाई जीवनमा एकदमै जुन आमूल परिवर्तन ल्याउने कुराहरू भनेको नै यी कुराहरू हुन् भने हामीले फेसन भनेर भन्छौँ होइन। हामीले कुनै पनि कार्य गर्नुभन्दा अगाडि हामी सोच्छौँ कि डाइरेक्ट सेलिङ गर्दैछु, कसैले देख्ला कि होइन, मैले चाहिँ लोकी लोकी गर्नुपर्छ, अथवा मैले चाहिँ मेरो चाहिँ आफन्त दाजुभाइ अथवा मेरो छरछिमेकी साथीहरूले चाहिँ मैले यो डाइरेक्ट सेलिङ गर्दैछु भने उहाँहरूले चाहिँ मलाई चाहिँ बताउनु हुँदैन अर्थात् नेगेटिभ एउटा नकारात्मक सोचाइबाट हेर्नुहुन्छ भनेर चाहिँ हामीहरू एकदमै आफूले आफूलाई नै मनभित्रैबाट होइन हतोत्साहित हुने गर्छौँ भने हामीले यसलाई चाहिँ एउटा प्यासनको रूपमा, एउटा प्रोफेसनलको रूपमा होइन, जुन चाहिँ हामीले गर्दैछौँ डिएक्सनलाई भनेपछि, डिएक्सन हामी गर्दैछौँ भनेपछि हामीले यसलाई चाहिँ एउटा प्यासनको रूपमा, दीर्घकालीन रूपमा होइन, जसलाई चाहिँ धैर्य धारण गरेर लगनशील भएर अगाडि बढौँ र अगाडि बढ्नुपर्छ र अगाडि बढाउनुपर्छ। र प्रोफेसनल व्यक्तिहरू के गर्छन् भन्दाखेरि प्रोफेसनल व्यक्तिहरू प्यासनलाई प्रोफेसनल बनाउँछन् र हामी पनि आज यदि गर्न सकिन्छ भने डिएक्सनलाई पनि हामीले यो एउटा प्यासनलाई चाहिँ हामीले रूपान्तर गर्न सक्छौँ, परिमार्जन गर्न सक्छौँ, यो एउटा प्यासनलाई चाहिँ हामीले प्रोफेसनल बनाउन सक्छौँ। त्यसैले यहाँहरू पनि यदि त्यस्तो सोचाइमा हुनुहुन्छ भने, यहाँहरूको दिमागमा पनि यस्ता कुराहरू खेल्दैछन् भने हामीले कसैलाई पनि कुनै पनि कार्य गर्दैछौँ भने त्यो कार्य खुलेआम रूपमा देखाउनुपर्छ, गर्नुपर्छ। यदि प्रोडक्ट कसैलाई देखाउनबाट चाहिँ हामी हिचकिचाउँछौँ भने हामीले त्यसलाई चाहिँ अझै सो गर्नुपर्छ होइन। भने हामीले कसैलाई चाहिँ डिएक्सनको बारेमा प्लान सो गर्छौँ अथवा के गर्छौँ भने त्यसको बारेमा हामी एकदमै हिचकिचाइरहेका हुन्छौँ भने त्यसलाई जुन कार्य गर्दाखेरि चाहिँ आफूलाई त्यस्तो महसुस हुन्छ भने त्यो कार्य गर्नको लागि चाहिँ अझै झन् उत्साहित भएर र उत्प्रेरक भएर चाहिँ अगाडि बढ्नुपर्छ। र यदि त्यसरी अगाडि बढ्यो भने हामीले डाइरेक्ट सेलिङ इन्डस्ट्रीबाट बिस्तारै बिस्तारै सफल बन्न सक्छौँ। यो डाइरेक्ट सेलिङ इन्डस्ट्री भनेको चाहिँ आज तपाईँ आउने बित्तिकै भोलि नै तपाईँ करोडपति बन्नुहुन्छ भन्ने होइन। यो चाहिँ एउटा सिस्टमले होइन, र यहाँ चाहिँ हामीले गर्नुपर्ने कार्यहरू पूर्ण रूपले गर्नुपर्छ। जुन सिस्टम नभएको भए र सिस्टमलाई फलो नगर्ने भए चाहिँ हामीले यसबाट पनि सफल बन्न सक्दैनौँ। र एटिट्युड भन्ने कुराको बारेमा मैले धेरैचोटि भनिसकेको छु। र हामी डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा आइसकेपछि हामी के सोच्छौँ भन्दाखेरि जब हामीले स्कुल कलेज डिग्री सकिसकेपछि हाम्रो लागि अथवा मेरो लागि अब शिक्षाको कुनै पनि आवश्यकता छैन, मैले सिक्नु पर्दैन, मैले जति सिक्नु थियो सिकिसकेँ, मैले जति जान्नु थियो मैले त्यति जानिसकेँ, अब मेरो लागि कुनै शिक्षाको आवश्यकता पर्दैन, कुनै ज्ञानको आवश्यकता पर्दैन भन्ने खालको व्यक्तिहरू कुनै पनि क्षेत्रमा डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा मात्रै नभएर सर्वसाधारण व्यक्ति पनि त्यो व्यक्ति चाहिँ बिस्तारै बिस्तारै फल डाउन, त्यो चाहिँ फेल हुने गर्छ। हामी चाहे जो कोही प्रोफेसनल व्यक्ति होस् होइन, जो कोही व्यक्ति पनि डाक्टर लिमकै उदाहरण लिनुहुन्छ भने पनि आजसम्म डाक्टर लिमलाई यति धेरै सिक्नको लागि, पढ्नको लागि होइन, बुक रिडिङ गर्नको लागि उहाँलाई के आवश्यकता थियो त? के आवश्यकता थियो? थिएन। तर पनि उहाँले अझै पनि धेरै कुराहरू लिँदै हुनुहुन्छ, दिँदै हुनुहुन्छ होइन। त्यसै गरी हाम्रो सन्त केडम सरको उदाहरण लिनु सक्नुहुन्छ, उहाँले पनि विविध किसिमका बुकहरू उहाँबाट चाहिँ धेरै ज्ञानहरू लिइरहनु भएको छ। भनेपछि हामी प्रायः जसो भन्ने गर्छौँ, मेरो लागि अब कुनै पनि शिक्षाको आवश्यकता छैन, मैले स्कुल कलेज डिग्री होइन पिएचडी हासिल गरिसकेँ भन्ने खालको एउटा मनस्थिति, एउटा धारणाले गर्दाखेरि हामी दिन प्रतिदिन सफलताको बाटोमा होइन असफलताको बाटोमा दिन प्रतिदिन उकालो चढ्नुपर्ने ठाउँमा ओह्रालो झरिरहेका छौँ। किन भन्दाखेरि हामीमा एउटा अहमता भएको कारणले गर्दाखेरि हामीहरू दिन प्रतिदिन सफल बन्नुपर्ने ठाउँमा असफल बन्दै गइरहेका छौँ। कारण के त भन्दाखेरि हामी दैनिक रूपमा जे कुरा सिक्नुपर्ने थियो, कुनै नयाँ ठाउँमा गइन्थ्यो भने त्यो नयाँ ठाउँको त्यो परिवेश अनुसार होइन, त्यो ठाउँ अनुसार हामीले सिक्नुपर्छ भने आज हामी डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा छौँ भने चाहिँ हामीले डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा जब डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा हामी आइसकेपछि हामीले सिक्ने जुन हाम्रो सिक्ने काम हो र हामीले त्यो कामलाई चाहिँ सधैँभरि तीव्र रूपमा अगाडि बढाइराख्नुपर्छ। यदि सिक्नलाई छोड्ने हो भने र सिकाउनलाई छोड्ने हो भने हामी डाइरेक्ट सेलिङ इन्डस्ट्रीबाट बिस्तारै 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 गरी हामी डाइरेक्ट सेलिङ इन्डस्ट्रीबाट क्विट हुन्छौँ होइन। अनि हामी के भन्छौँ भने हामी फर इक्जाम्पल मेरै उदाहरण दिन्छु म, र मैले चाहिँ यसको बारेमा धेरै जान्न चाहेन, बुझ्न चाहेन, सिक्न चाहेन, लिडरसिप ट्रेनिङ लिन चाहेन, मिटिङ सेमिनारमा एटेन्ड हुन चाहेन भनेपछि मैले त सिक्ने कुरा भएन त्यहाँ। बिस्तारै बिस्तारै मेरो दिमागमा नेगेटिभिटी आउँछ, मेरो नकारात्मक सोचहरू बढ्दै जान्छ र मैले सिक्नुपर्ने कुराहरू मैले सिकिरहेको हुँदैन। भनेपछि मैले केही समय त गराउँला र केही समय आउनु बित्तिकै त केही कुरा नयाँ पाउला र बिस्तारै बिस्तारै मेरो आफ्नै कारणले चाहिँ म पछाडि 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 फेरि धकालिँदै गएँ भने बिस्तारै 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 मलाई चाहिँ डाइरेक्ट सेलिङ जुन कम्पनी अथवा डाइरेक्ट सेलिङ इन्डस्ट्रीबाट चाहिँ म आफै क्विट हुनुपर्ने अवस्था आउँछ। अनि त्यो अवस्था आइसकेपछि पछि गएर मैले नै, म आफैले नै के भन्ने गर्छु भन्दाखेरि म आफूलाई दोष दिन्न, म कम्पनीलाई दोष दिन्छु, अर्थात् मेरा लिडरलाई होइन, या अर्थात् कोही कसैलाई मैले दोष दिन्छु। किनकि मैले गरेको गल्ती, मैले जे काम गर्नुपर्ने थियो त्यो काम त मैले भन्दिनँ कसैले पनि, त्यो मेरो कारणले भएको होइन, अन्य व्यक्तिको कारणले, अर्थात् कम्पनीको कारणले, अर्थात् कम्पनीको प्रोडक्टको कारणले, अर्थात् कम्पनीको प्लानको कारणले, अर्थात् विभिन्न होइन बहानाबाजीहरू भनेको सधैँभरि हरेक व्यक्तिले धेरैभन्दा धेरै गर्ने गरेको छ। त्यसैले गर्दाखेरि मैले पनि त्यस्तै गर्छु र बिस्तारै बिस्तारै म पनि कम्पनीबाट क्विट हुनुपर्ने अवस्था आउँछ। र अर्को कुरा भनेको हामी डाइरेक्ट सेलिङमा जब हामी डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा काम गर्दैछौँ भनेपछि हामी सधैँभरि अनेस्ट हुनु पर्यो, होइन, इमान्दारिता हुनु पर्यो। यदि हामी डाइरेक्ट सेलिङभित्र नभए पनि, डाइरेक्ट सेलिङ नगर्दै भए पनि हामी इमान्दारिता त हुनै पर्यो। यदि हामी इमान्दारिता भएनौँ भने हामीलाई यो संसारमा टिक्न पनि सकिँदैन र टिक्न पनि दिँदैन। यदि हामी इमान्दारिताभित्र रहेर काम गरेनौँ भने हामीले जीवनमा केही पनि गर्न सक्दैनौँ। त्यसैले हामीले यति कुरालाई जान्नुपर्छ, बुझ्नुपर्छ, मनन गर्नुपर्छ होइन भन्दै मैले यो सिएसएस खोल्नको लागि कसरी सिएसएस खोल्न सकिन्छ भन्ने कुराको बारेमा बताउन गइरहेको छु। पक्कै पनि यहाँहरूले हेरिरहनु भएको छ भने यहाँहरूसँग यदि यहाँहरूसँग डिएक्सनको एप छैन भने, यदि यहाँले डिएक्सनको एप चलाउनु हुँदैन भने हैन, र डिएक्सनको एप छैन भने एकदमै सजिलो तरिका छ, एकदमै सजिलो तरिका छ। तपाईँको मोबाइलमा रहेको ब्राउजरमा हैन, जुन गुगल एप छ, गुगल एपमा चाहिँ तपाईँको चाहिँ त्यहाँ क्रोम हुनसक्छ, ब्राउजर हुनसक्छ, ओपेरा हुनसक्छ हैन, विभिन्न किसिमको धेरैभन्दा धेरै एप चाहिँ मोबाइलमा अटोमेटिक रूपमा हुन्छ। यसलाई डाउनलोड गर्नु पर्दैन, यो चाहिँ मोबाइलमा अलरेडी सेट हुन्छ हैन। यो सफ्टवेयर चाहिँ मोबाइलमा अलरेडी हुन्छ। त्यहाँ जाने बित्तिकै यहाँहरूले चाहिँ गुगलमा यहाँ टाइप भनेर देखाएको छ, त्यहाँ टाइप गर्न सक्नुहुन्छ। यदि टाइप गर्न सक्नुहुन्न भने पनि भोइस गर्न सक्नुहुन्छ। जस्तो कि मैले यहाँनिर टाइप गरेको छु www.dxn2u.com गर्दाखेरि पनि हुन्छ, www.dxn2u.com login गर्दा पनि हुन्छ, www.dxn2u.eworld गर्दा पनि हुन्छ हैन। भने यदि तपाईसँग चाहिँ टाइम छैन टाइपिङ गर्ने अथवा टाइपिङ गर्न जान्नु हुँदैन भने बोल्न जान्नुहुन्छ भने पक्कै पनि यहाँले बोल्न सक्नुहुन्छ। यहाँ मैले बोलेर पनि देखाएको छु। यहाँ बोलेर देखाउँदाखेरि चाहिँ यहाँनिर तपाईँले भोइस जुन छ साइडको त्यो भोइसमा थिच्ने बित्तिकै त्यहाँ बोल्नुहोस्, उसले तपाईँको भोइसलाई चाहिँ क्याप्चर गर्छ। www.dxn2u.com अथवा www.dxn2u.login गर्दाखेरि चाहिँ तपाईँको यस्तो खालको पेज अटोमेटिकली रूपमा यो खालको पेज ओपनिङ हुन्छ। तपाईँले केही गर्नु पर्दैन। यदि तपाईँले भोइस गर्नुभयो भने अटोमेटिकली रूपमा यो खालको पेज ओपनिङ हुन्छ। तपाईँले इन्टर पनि गर्नु पर्दैन। यदि तपाईँले टाइपिङ गर्दै हुनुहुन्छ भने इन्टर गर्नुहोस् हैन। इन्टर गर्ने बित्तिकै यो खालको पेज ओपन हुन्छ, जहाँ चाहिँ यदि पढ्न नजान्ने व्यक्तिले पनि डिएक्सनको लोगोलाई हेरेर त्यो लोगो भएकोमा क्लिक गरिदिनुहोस् हैन। जुन लोगो भएकोमा क्लिक गर्ने बित्तिकै तपाईँको चाहिँ नि सेकेन्ड फेज यस्तो खालको पेज ओपन हुन्छ, यस्तो खालको पेज ओपन हुन्छ। यो पेज ओपन हुने बित्तिकै यदि तपाईँको अलरेडी सिएसएस खोलिसकेको हुनुहुन्छ भने तपाईँले केही गर्नु पर्दैन, तपाईँले मात्रै यो डिस्ट्रिब्युटर कोड हाल्नुहोस्, पासवर्ड हाल्नुहोस्, सेक्योर कोड त्यहाँ साइडमा दिएको छ, त्यो सेक्योर कोडलाई चाहिँ तपाईँले हाल्नुहोस्, त्यसपछि लगइन गर्नुहोस्, तपाईँको सिएसएस ओपन भयो हैन। यो सेक्योर कोड चाहिँ तपाईँले जतिचोटि लगइन गर्नुहुन्छ त्यति नै चोटि त्यो चाहिँ चेन्ज हुन्छ। यो सेक्योर कोड चाहिँ तपाईँले जतिचोटि लगइन गर्नुहुन्छ त्यति नै चोटि तपाईँको त्यो सेक्योर कोड चेन्ज हुन्छ। यदि तपाईँले डिएक्सनको एपबाट लगइन गर्दै हुनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँको यो सेक्योर कोडको आवश्यकता पर्दैन। तपाईँले डिस्ट्रिब्युटर कोड र पासवर्ड हालेर चाहिँ डाइरेक्ट रूपमा ओपन गर्न सक्नुहुन्छ। र अर्को कुरा के छ भन्दाखेरि जहाँ चाहिँ मैले माथि तिनवटा जुन लाइन छ त्यो लाइनमा चाहिँ एउटा एरो देखाएको छु, त्यहाँनिर क्लिक गर्ने बित्तिकै चाहिँ यस्तो खालको पेज ओपन हुन्छ। यो पेजमा चाहिँ धेरै कुराहरू छ हैन। यदि तपाईँ डिएक्सनको सम्बन्धित अझै धेरै विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने त्यहाँनिर डिएक्सनको लोगोसहित अबाउट भनेर लेखेको छ, त्यहाँनिर तपाईँले क्लिक गर्नुहोस्, तपाईँले त्यहाँबाट धेरै कुरा जान्न सक्नुहुन्छ। त्यसपछि होम पेजमा जान चाहनुहुन्छ भने होम पेजमा जान सक्नुहुन्छ। अनलाइन पर्चेसको लागि पनि तपाईँले अनलाइन पर्चेस गर्न सक्नुहुन्छ। भने मैले यहाँ फर्स्ट टाइम लगइन हैन, कसरी चाहिँ फर्स्ट टाइम लगइन गर्न सकिन्छ भनेर चाहिँ देखाउन गइरहेको छु। जहाँ चाहिँ मैले एरो देखाइरहेको छु दुवैतिर हैन, फर्स्ट टाइम लगइनमा। यो फर्स्ट टाइम लगइनमा तपाईँले क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ यस्तो खालको जुन पेज ओपन हुन्छ, फर्स्ट टाइम लगइन। तपाईँले चाहिँ पहिलोचोटि डिएक्सनको जुन डिस्ट्रिब्युटर कोडलाई चाहिँ एक्टिभेट गराउँदै हुनुहुन्छ सिएसएसमा भने यो खालको पेज ओपन हुन्छ फर्स्ट टाइम लगइन। भने तपाईँले त्यहाँनिर आइडी नम्बर हाल्नुहोस्, तपाईँको डिस्ट्रिब्युटर कोड, त्यसपछि कन्फर्म गर्नुहोस्। तपाईँले कन्फर्म गर्ने बित्तिकै यस्तो खालको पेज ओपन हुन्छ। त्यसले चाहिँ तपाईँको डिटेल माग्छ हैन, डेट अफ बर्थ सबै तपाईँको चाहिँ डेट हैन, सबै चाहिँ त्यहाँ भर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँले त्यहाँ अप्सन चुज गर्न सक्नुहुन्छ। यदि तपाईँले त्यो एसएमएस मोबाइलको मेसेजमा लिन चाहनुहुन्छ भने तपाईँले एसएमएसमा टिक गर्नुहोस्। यदि इमेलमा तपाईँले लिन चाहनुहुन्छ भने तपाईँले इमेलमा पनि तपाईँले इमेल राख्न सक्नुहुन्छ। भने एसएमएसमा टिक गर्ने बित्तिकै तपाईँले एसएमएसमा टिक गर्ने बित्तिकै तपाईँको चाहिँ नि एसएमएस मोबाइलमा जान्छ, अर्थात् तपाईँले चाहिँ गुगल जुन जिमेलबाट गर्दै हुनुहुन्छ भने जिमेलमा यसरी जान्छ हैन, जुन चाहिँ एक्टिभेसन फर डिस्ट्रिब्युटर यो नम्बर पनि यहाँ देखिएको छ भने यो एउटा जिमेल आइडी हो। यो जिमेल आइडीमा चाहिँ मेल जान्छ, जुन मेलमा चाहिँ एक्टिभेट कोड नम्बर जान्छ, जुन 4 अङ्कको कोड नम्बर हुन्छ, जुन 4 नम्बर अर्थात् मोबाइलमा मेसेज आयो भने पनि चारैवटा नम्बरको कोड नम्बर आउँछ हैन। भने तपाईँले त्यो कोड नम्बरलाई चाहिँ यहाँ जुन एक्टिभेट कोड भनेर लेखेको छ भने त्यहाँनिर चाहिँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ, तपाईँको कोड नम्बर कति छ त्यति नै हैन। र एक्टिभेट कोड नम्बर जति आएको छ त्यसलाई त्यति नै राख्नुपर्ने हुन्छ। र तपाईँले चाहिँ पासवर्ड लगाउन सक्नुहुन्छ आफ्नो हिसाबले, तपाईँलाई जुन वर्ड मनपर्छ, तपाईँलाई के राख्न मन लागेको छ त्यो राख्न सक्नुहुन्छ। फेरि कन्फर्म पासवर्ड राख्नुपर्ने हुन्छ। कन्फर्म पासवर्डमा पनि तपाईँले माथि जे राख्नु भएको थियो त्यही राख्नुपर्ने हुन्छ र तपाईँले त्यसलाई चाहिँ सुमिट गरिदिनुहोस् अथवा त्यहाँ सुमिटै भनेर आएको हुन्छ, सुमिट गरिदिनुहोस् होइन। तपाईँले त्यसलाई सुमिट गरिसकेपछि तपाईँको यसरी जुन एउटा पेज ओपन हुन्छ, you have successfully active your account, please login to your account. तपाईँको अकाउन्ट अलरेडी सक्सेसफुल्ली रूपमा, सफलतापूर्वक रूपमा चाहिँ एक्टिभ भइसकेको छ होइन, जसलाई चाहिँ तपाईँले अब लगइन गर्न सक्नुहुन्छ भनेर यसले भनिसकेको छ। भनेपछि अब तपाईँले यदि पहिलोचोटि गर्दै हुनुहुन्थ्यो भने बुझ्नुभयो, अब गर्न सक्नुहुन्छ। योभन्दा पहिला गर्ने मेलो मेसो पाउनु भएको थिएन भने पनि तपाईँले गर्न सक्नुहुन्छ। अनि अब तपाईँसँग अलरेडी कसैले तपाईँलाई चाहिँ एक्टिभेट गरेर चाहिँ डिस्ट्रिब्युटर कोड र पासवर्ड दिइसकेपछि तपाईँले अब लगइन गर्दै जानुहुन्छ भने, लगइन गर्न जाँदै हुनुहुन्छ भने पनि तपाईँले चाहिँ डिस्ट्रिब्युटर कोड, पासवर्ड, त्यसपछि सेक्योर कोड, यो सेक्योर कोड चाहिँ जतिचोटि तपाईँले चेन्ज गर्नुहुन्छ, जतिचोटि तपाईँले चाहिँ लगइन गर्नुहुन्छ त्यति नैचोटि चेन्ज हुन्छ भनेर मैले अघि पनि भनेको थिएँ होइन। अब चाहिँ तपाईँले त्यसै गरी त्यसलाई लगइन गर्ने होइन। त्यसरी लगइन गर्दाखेरि चाहिँ यसरी, जस्तो कि मैले यहाँनिर लगइन गरेर देखाएको छु होइन, जहाँ चाहिँ distributor code, password, secure code गरेर लगइन गर्ने बित्तिकै यो जुन तलको एउटा फेस ओपनिङ हुन्छ, यो फेस जुन यो पेज हो, यो पेज ओपनिङ हुन्छ होइन। यो इन्टरफेसमा चाहिँ तपाईँले सबै कुराहरू चाहिँ पाउनुहुन्छ। यहाँ चाहिँ तपाईँले विभिन्न कुराहरू पाउनुहुन्छ होइन, डिएक्सन सम्बन्धी, जस्तो कि यहाँ हेर्नु सक्नुहुन्छ न्युज माथि चलिरहेछ, त्यो चलि नै रहन्छ होइन। यो चाहिँ अब प्रमोसनहरू, नयाँ नयाँ जुन न्युजहरू, ट्राभल सेमिनार, यी विभिन्न कुराहरू चाहिँ यो माथिको जुन निलो लाइनमा चलिरहन्छ त्यो होइन, त्यो आउने जाने भइरहन्छ। भनेपछि त्योभन्दा तल तपाईँले चाहिँ के देख्न सक्नुहुन्छ भने अनलाइन पर्चेस देख्न सक्नुहुन्छ, my PV qualification देख्न सक्नुहुन्छ, my PV purchase active देख्न सक्नुहुन्छ, प्रमोसन देख्न सक्नुहुन्छ, ट्राभल सेमिनार होइन यो चाहिँ देख्न सक्नुहुन्छ। भने नयाँ डिस्ट्रिब्युटर बनाउने जुन त्यहाँनिर एउटा फङ्सन दिएको छ होइन, जुन सफ्टवेयर देखाएको छ न्यू डिस्ट्रिब्युटरको लागि, स्पोन्सर न्यू डिस्ट्रिब्युटर। त्यसै गरी चाहिँ नि तपाईँले चाहिँ नि यहाँ कस्टमर सर्भिसमा कुराकानी गर्न चाहनुहुन्छ भने तपाईँले कस्टमर सर्भिसमा कुराकानी गर्न सक्नुहुन्छ च्याट मार्फत होइन, भोइस मार्फत, अनि कलबाट पनि तपाईँले चाहिँ यही सफ्टवेयरबाट चाहिँ तपाईँले कुरा गर्न सक्नुहुन्छ। अनि डिएक्सनको जुन खबरहरू चाहिँ कुन देशमा के भइरहेछ, कुन देशमा लिडरसिप ट्रेनिङ कहिले छ, कति दिनको छ, र कुन देशमा चाहिँ फ्याक्ट्री ओपनिङ भइरहेछ, कुन देशमा चाहिँ सिस्टम ओपनिङ भइरहेछ र कति दिन पहिला चाहिँ ओपनिङ भइसक्यो भन्ने कुराको बारेमा चाहिँ यो डिएक्सन होपबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र ई पोइन्ट, यो ई पोइन्ट सबै देशमा हुँदैन, यो सबै देशमा चाहिँ ई पोइन्टको जुन ई पोइन्टलाई चाहिँ सबै देशमा चाहिँ त्यसले एक्सेप्ट गरेको छैन होइन, जसलाई चाहिँ मलेसियामा चाहिँ यो ई पोइन्ट चल्छ, अन्य देशहरूमा मलाई त्यति धेरै जानकारी भएन। र अर्को कुरा भनेको bonus information, my marketing plan होइन, my marketing जुन त्यो देखाएको छ त्यहाँ चाहिँ एउटा मार्केटिङ प्लानै छ त्यहाँभित्र। भने यहाँ धेरै कुराहरू छन् होइन, पर्सनल वेबसाइटदेखि लिएर विभिन्न कुराहरू चाहिँ यहाँ छ भने अब यो भित्र ये सबै जति पनि सफ्टवेयरहरू छन् यी सफ्टवेयरहरू सबै हामीले दैनिक रूपमा युज गर्छौँ भन्ने छैन। यहाँ हामीले प्रायः जसो युज गर्ने भनेको प्रायः जसो my PV qualification, त्यसपछि गएर बोनस र बोनस इन्फर्मेसन र ई पोइन्ट होइन, अनि कहिले कहिले अब प्रमोसनको लागि हेरिने कुरा भइन्छ। अनि यसो कहिले कहिले चाहिँ नि के हुँदैछ त डिएक्सनको बारेमा भनेर चाहिँ केही कुरा जान्न र हेर्न मन लाग्यो भने त्यो डिएक्सन हुबमा चाहिँ गएर हेरिन्छ भने, अनि जस्तो कि डिएक्सनमा भएको लिडरसिप ट्रेनिङका होइन सेमिनारका फोटोहरू कम्पनीको तर्फबाट भएको जुन फोटोहरू भिडियोहरू चाहिँ यो ग्यालरीमा हेर्न सकिन्छ। त्यो नै हो, धेरै सबै कुरा हामीलाई युज गरिँदैन, गर्दाखेरि राम्रो, जो जान्नुहुन्छ जसले बुझ्नुहुन्छ यसको बारेमा भने उहाँलाई एकदमै राम्रो, जसको लागि धेरै जानकारी छैन, म धेरै चाहिँ अब लेखापढा नभएको मान्छे भन्नेको लागि चाहिँ मात्रै तिनवटा कुरालाई चाहिँ हामीले बुझ्यौँ भने हामीलाई काफी रूपमा पुग्छ होइन। भन्दै यहाँ चाहिँ मैले हरेक सफ्टवेयरको छोटो छोटो केही केही कुराहरू यहाँ देखाइरहेको छु होइन, जुन चाहिँ अनलाइन पर्चेस गर्दाखेरि चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ प्रोडक्ट क्याटेगोरिज होइन, फुड एन्ड बेभरेजमा चाहिँ 93 आइटम मलेसियामा छ भनेर देखाइएको छ भने, त्यसै गरी अर्को छ हेल्थ फुड सप्लिमेन्ट होइन, पर्सनल केयर, स्किन केयर होइन, विभिन्न किसिमका यहाँ चाहिँ नि क्याटेगोरीहरू छन्। यी सबै चाहिँ नि यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। त्यहाँभित्र गएर त्यसको प्राइस कति हो, त्यसको पिबी कति हो, त्यसको एसबी कति हो भन्ने कुरा सबै कुरा चाहिँ तपाईँले यो भित्रबाट हेर्न सक्नुहुन्छ होइन। भन्दै अर्को छ my PV qualification. My PV qualification तपाईँले क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ यस्तो खालको पेज ओपन हुन्छ। यदि ल्यापटपबाट तपाईँले ओपन गर्दै हुनुहुन्छ भने यस्तो खालको पेज ओपन हुन्छ र तपाईँले डाइरेक्टली रूपमा चाहिँ गएर हेर्न सक्नुहुन्छ। यहाँनिर गएर चाहिँ तपाईँले जहाँनिर चाहिँ पिबी इन कन्ट्री भनेर चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, कुन देशबाट चाहिँ पिबी भइरहेछ भन्ने कुराको बारेमा होइन, जुन चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ कुन देशबाट भइरहेछ होइन, कुन कुन देशबाट चाहिँ पिबी भइरहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट देख्न सकिन्छ यहाँनिरबाट है त। यहाँनिरबाट भने तपाईँले त्यसै गरी तपाईँले त्यसलाई चाहिँ तल जाने बित्तिकै सरी धेरै अगाडि गएछ है, तल जाने बित्तिकै तपाईँले भ्यू गर्न सक्नुहुन्छ। जुन भ्यू गरेपछि तपाईँको चाहिँ नि यहाँ तपाईँले धेरै कुराहरू हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ तपाईँको पहिलो जेनेरेसन, दोस्रो जेनेरेसन, यहाँ चाहिँ तपाईँले 1 देखि 5 जेनेरेसन, 1 देखि 10 जेनेरेसन एकैचोटि हेर्न सक्नुहुन्छ। भनेपछि तपाईँले चाहिँ कतिजनालाई चाहिँ हेर्न सक्नुहुन्छ त्यो पनि त्यहाँ हेर्न सक्नुहुन्छ। भने तपाईँले त्यहाँ चाहिँ तपाईँको चाहिँ कतिजनाले एक्टिभली रूपमा काम गर्दै हुनुहुन्छ, कतिजना एक्सपायर हुनुभयो होइन, कतिजना चाहिँ अब आधा वर्ष काम गर्ने, 6 महिना काम गर्ने, 6 महिना काम नगर्ने, इनएक्टिभ, लेस एक्टिभ होइन, यस्तो खालको चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। भनेपछि तपाईँले भ्यू गर्ने बित्तिकै यदि तपाईँले मोबाइलबाट गर्दै हुनुहुन्छ भने मोबाइलबाट चाहिँ यसरी हेर्न सक्नुहुन्छ, डाइरेक्टली रूपमा यसरी आउँछ मोबाइलबाट चाहिँ। भनेपछि तपाईँले यदि यहाँ चाहिँ मलेसियाबाट देखिरहनु भएको छ पिबी इन कन्ट्री मलेसिया होइन, त्यहाँ चाहिँ यदि तपाईँको त्यो महिनाभित्रमा चाहिँ अन्य कन्ट्रीहरूबाट चाहिँ पिबी भइरहेको छ भने तपाईँले त्यहाँ क्लिक गर्ने बित्तिकै अन्य कन्ट्रीहरूको नाम आउँछ त्यहाँ। अनि तपाईँले जुन कन्ट्रीको बारेमा हेर्न चाहनुहुन्छ त्यो कन्ट्रीको बारेमा तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ अघि पनि मैले भने होइन, तपाईँले चाहिँ कतिजनालाई हेर्न सक्नुहुन्छ, एक्टिभ हेर्नुहुन्छ या एक्सपायर हेर्नुहुन्छ या लेस एक्टिभ हुनुहुन्छ या अल हेर्न चाहनुहुन्छ, 1 देखि 5 जेनेरेसन हेर्न चाहनुहुन्छ या 1 देखि 10 जेनेरेसनको व्यक्तिहरूलाई तपाईँले हेर्न चाहनुहुन्छ भने तपाईँले भ्यू गर्नुहोस्। भ्यू गर्ने बित्तिकै सबै कुराको डिटेल त्यहाँबाट तपाईँलाई प्राप्त हुन्छ। यो भनेको प्रमोसन हो होइन। प्रमोसनमा क्लिक गर्ने बित्तिकै कम्पनीले जति पनि प्रमोसनहरू राखेको प्रमोसनहरू छ त्यो प्रमोसनहरू चाहिँ यसरी यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ चाइनिज न्यु इयरको प्रमोसन दिएको छ होइन। त्यसै गरी डिएक्सन गानापुरी स्किन केयर जुन यसलाई पनि दिएको छ भने त्यसै गरी अर्को छ यो 3 महिने जुन क्याम्पिङ होइन, जुन एउटा प्याकेजिङको लागि एक्स्ट्रा जुन क्रिम अन the cake भनेर चाहिँ यो मलेसिया मात्रै छ, अरू देशमा चाहिँ आइकिङ अन the cake IOC भनेर भन्छ भने यसलाई चाहिँ यो चाहिँ आइओसी होइन, अरू अरू कन्ट्रीमा चाहिँ आइओसी भन्छ होइन, मलेसियामा चाहिँ आइओसी छैन, आइकिङ अन the cake भनेर भन्छ भने यो चाहिँ मात्रै मलेसियामा हो होइन। यो चाहिँ 3-3 महिनामा, हरेक 3 महिनामा चाहिँ यो चेन्ज हुन्छ भने सबै कुरा चाहिँ यहाँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ होइन। प्रमोसनदेखि लिएर विभिन्न कुराहरू चाहिँ प्रमोसनबाट हेर्न सक्नुहुन्छ भने कुन कुन प्रमोसन चल्दैछ, के सामानको आवश्यकता थियो, म चाहिँ यो क्याम्पिङ यो प्याकेजमा चाहिँ यो सामान लिन चाहँदै थिएँ, अथवा तपाईँले चाहिँ त्यो प्याकेज हेरेर यदि सस्तो पऱ्यो भने होइन, त्यहाँ चाहिँ फ्री दिएको हुन्छ विभिन्न कुराहरू विदाउट पिबी भने त्यसको बारेमा नि तपाईँहरूले सबै कुरा चाहिँ जानकारी लिन सक्नुहुन्छ। त्यसलाई फोटोलाई डाउनलोड गर्न सक्नुहुन्छ, डाउनलोड गरेर राम्रोसँग हेर्न सक्नुहुन्छ होइन। भने अर्को भनेको यो ट्राभल सेमिनार, तपाईँको चाहिँ एक वर्षभरिमा तपाईँले गरेको काम र तपाईँ यदि क्वालिफाइड हुनुभयो भने तपाईँको चाहिँ ट्राभल सेमिनारमा नाम लिस्ट निस्किन्छ र तपाईँले त्यो वर्ष जानु कहाँ हो, कुन कुन वर्ष चाहिँ तपाईँ चाहिँ नि क्वालिफाइड हुनुभएको थियो, त्यो वर्ष चाहिँ तपाईँको क्वालिफाइड भइसकेपछि कहाँ जाने हो भनेर कम्पनीले एउटा टार्गेट पुरा गरिसकेपछि त्यो देशमा त्यसको लागि भ्रमण गराउँछ भने यो चाहिँ नेक्स्ट इयरको होला होइन, यो चाहिँ नेक्स्ट इयरको हो। यो 2021 भरिमा जो क्वालिफाइड हुने व्यक्तिहरूको लागि यो 2022 को यो चाहिँ टिआइएस हो, टिएसआई होइन, यो चाहिँ टिएसआई हो। यो चाहिँ एउटा सबैजनाभन्दा माथिको व्यक्तिहरू जान सक्नुहुन्छ भने अर्को चाहिँ अब इन्टरनेसनल ट्राभल सेमिनारको लागि योभन्दा धेरै टार्गेट राखेको हुन्छ होइन। यो चाहिँ 1,95,000 को टार्गेट दिएको छ भने यदि तपाईँले यो टार्गेट पुरा गर्नुभयो भने तपाईँ चाहिँ यो ठाउँमा भिजिट गर्न सक्नुहुन्छ भनेर एउटा टार्गेट दिएको छ। यसको बारेमा तपाईँले त्यहाँबाट विशेष रूपमा जानकारी लिन सक्नुहुन्छ होइन। भने अब अर्को कुरा के आयो भन्दाखेरि यदि हामी डिएक्सनमा आबद्ध भइसकेपछि हामीले यो टेक्नोलोजी, यो दुनियाँको अहिले यो 21औं शताब्दीको यो परिवेश सँगसँगै हामीले सबै कुरा हामी आफै गर्न थाल्छौँ, हामी आफै गर्न खोज्छौँ होइन। भने अब डिएक्सन कम्पनीले पनि हामीलाई एउटा सुविधा के दिएको छ भने अब तपाईँले यदि डिएक्सनमा चाहिँ कसैलाई जोइनिङ गराउँदै हुनुहुन्छ, डिस्ट्रिब्युटर बनाउँदै हुनुहुन्छ भने तपाईँ आफैले पनि बनाउन सक्नुहुन्छ, त्यो अधिकार तपाईँमा पनि छ भनेर चाहिँ कम्पनीले भनिसकेपछि तपाईँले पनि बनाउन सक्नुहुन्छ। किन ब्रान्चमै जानुपर्छ भन्ने छैन होइन, स्टकिजमै जानुपर्छ भन्ने छैन। तपाईँले चाहिँ तपाईँ आफैले आफ्नै मोबाइल, कम्प्युटर, ल्यापटपबाट होइन, अथवा तपाईँको ट्याब अथवा जेसुकैबाट पनि तपाईँ आफैले तपाईँको काम गर्न सक्नुहुन्छ। भनेपछि तपाईँ अब डिस्ट्रिब्युटर बनाउँदै जानुहुन्छ, बिकम अ डिस्ट्रिब्युटर भनेर यहाँ मैले चाहिँ मेरो देखाएको छु। अब यहाँ चाहिँ गएर तपाईँले डिस्ट्रिब्युटर बनाउँदै हुनुहुन्छ, अनलाइन जोइनिङ गर्दै हुनुहुन्छ भने अब यहाँबाट हेर्नुहोस्, यहाँ क्लिक गर्ने बित्तिकै तपाईँको चाहिँ एउटा यस्तो इन्टरफेस ओपन हुन्छ होइन, big distributor, first time login, यो विभिन्न कुराहरू यहाँ आउँछ भने यहाँ चाहिँ नि तपाईँलाई नियम कानुन होइन, यो प्रक्रियाहरू विभिन्न कुरा चाहिँ यहाँ पोइन्ट वाइज 1 2 3 यो कुरा चाहिँ जान्नै पर्छ, बुझ्नै पर्छ। यदि डिस्ट्रिब्युटर हो भने यति कुरा तपाईँले जान्नै पर्छ, यो नियम कानुन हो। यो चाहिँ डिएक्सनको चाहिँ एउटा नियम कानुन एउटा दायराभित्र बसेर काम गर्नुपर्छ भनेर चाहिँ यहाँ विभिन्न कुराहरू लेखेको छ होइन। यो लेखेको कुराहरू तपाईँ पढ्नुहोस् होइन, बुझ्नुहोस्, त्यसपछि अझै तल जानुहोस् होइन, अझै तल जानुहोस्। यो सबै कुरालाई तपाईँले बुझिसक्नुभयो होइन, मैले चाहिँ सबै कुरालाई बुझिसकेँ, म एग्री छु होइन, मैले सबै कुरालाई बुझिसकेँ। अब I have ready read and I understand भने चाहिँ मैले पढिसकेँ र मैले बुझिसकेँ भनेपछि तपाईँले त्यो मैले पढिसकेँ र मैले बुझिसकेँ भनेको ठाउँमा चाहिँ तपाईँले त्यो उतापट्टि एरो देखाइएको छ भने त्यहाँनिर चाहिँ तपाईँले क्लिक गर्नुहोस् होइन। त्यहाँ क्लिक गर्ने बित्तिकै तपाईँको अर्को इन्टरफेस ओपन हुन्छ। यहाँ चाहिँ दुई स्टेप छ, क्रिएट प्रोफाइल होइन, त्यसपछि रिभ्यू। यहाँ चाहिँ दुई स्टेप छ भने पहिलो स्टेपमा तपाईँले क्रिएट प्रोफाइल, तपाईँले चाहिँ सबै कुरा यदि कसैले तपाईँले डिस्ट्रिब्युटर बनाउँदै हुनुहुन्छ भनेपछि तपाईँले उहाँको प्रोफाइल सबै कुरा चाहिँ अपडेट गर्नुभयो होइन। र त्यो अवस्थामा यहाँनिर अप्सन दिएको छ, यदि तपाईँसँग स्पोन्सर छैन, कसैले तपाईँलाई चाहिँ स्पोन्सर गर्नु भएको छैन अथवा कसैले तपाईँलाई इन्फर्मेसन दिनु भएको छैन, कोही कोही व्यक्ति चाहिँ अब अनलाइनबाट विभिन्न कुराहरू आफै सिक्ने, आफै जान्ने र यस्ता वेबसाइटहरूबाट चाहिँ कतिपय व्यक्तिहरूले पाउनुहुन्छ भने उहाँहरूसँग त आइडिया हुँदैन, अब के गर्ने, कसो गर्ने, कोसँग स्पोन्सर कोड माग्ने, कसको नाम माग्ने भन्ने कुरा थाहा हुँदैन। त्यो अवस्थामा चाहिँ त्यहाँ माथि टिक देखाएको छ, त्यहाँ टिक गर्ने बित्तिकै त्यो अटोमेटिक रूपमा एउटा अटोमेटिकली स्पोन्सर आउँछ, त्यो स्पोन्सर कोड आउँछ, नाम आउँछ होइन। अनि हामीसँग त प्रायः जसो व्यक्तिहरूलाई त हामीले स्पोन्सर कोड दिएकै हुन्छौँ, यदि तपाईँ चाहनुहुन्छ भने त्यसै गरी स्पोन्सर नाम दिएकै हुन्छौँ होइन। भने त्यो नाम चाहिँ नम्बर हान्ने बित्तिकै नाम अटोमेटिक रूपमा आउँछ होइन, नाम अटोमेटिक रूपमा आउँछ। त्यसपछि तपाईँको डिटेल भर्नुपर्ने हुन्छ, फुल नेम होइन, जेन्डर मेल हो या फिमेल, डेट अफ बर्थ सबै कुरा चाहिँ हाल्नुपर्ने हुन्छ।
र तपाईँको चाहिँ आइसी नम्बर, पासपोर्ट नम्बर, नागरिकता नम्बर होइन, जे छ तपाईँको त्यहाँ भर्नुपर्ने हुन्छ। त्यसपछि गएर तपाईँले चाहिँ आफ्नो नाम, पुरा नाम, त्यो अघि पनि मैले भने होइन, यो डबल भएछ। भनेपछि तपाईँको चाहिँ यदि नेपालमा अहिले नेपाल सरकारले चाहिँ ट्याक्स लगाउँछ भनेपछि तपाईँको पक्कै पनि पर्सनल ट्याक्स आइडी छ, ट्याक्स आइडी लगाउनु पर्ने हुन्छ। भनेपछि यदि तपाईँसँग ट्याक्स आइडी छैन भने पनि अनलाइन जोइन गर्नको लागि सबै कुरा चाहिन्छ भन्दा पनि तपाईँको प्रोफाइल जुन डिटेल एकदमै ठिक हुनु पर्यो होइन। यदि ट्याक्स आइडी छैन भने त्यसको लागि तपाईँले केही गर्नु पर्दैन, र छ भने राख्दा राम्रो, र नेसनालिटी सेटल त्यहाँ गर्नुपर्ने हुन्छ। र योभन्दा पहिला मैले एउटा कुरो भन्न बिर्सिहालेछु। यहाँनिर तपाईँले चाहिँ कुन देशबाट जोइनिङ गर्दै हुनुहुन्छ होइन, यहाँनिर तपाईँले कुन देशबाट जोइनिङ गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर आउँछ, सेलेक्ट कन्ट्री है, सेलेक्ट कन्ट्री। यहाँबाट चाहिँ तपाईँले कुन देशबाट जोइनिङ गर्दै हुनुहुन्छ, कहाँबाट तपाईँ काम गर्दै हुनुहुन्छ, त्यो देशको चाहिँ तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। यदि मलेसियाबाट भने मलेसिया, दुबईबाट हुन्छ दुबई, कतारबाट हुन्छ कतार, नेपालबाट हुन्छ नेपाल, इन्डियाबाट हुन्छ इन्डिया होइन। भने त्यहाँ पछि गएर चाहिँ तपाईँले तपाईँको नेसनालिटी के हो त होइन, तपाईँ कुन देशको नागरिक हो त भनेर चाहिँ तपाईँले त्यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। नेसनालिटी सेलेक्ट गर्दाखेरि नेपाली, हामी यदि नेपाली हौँ भने त्यहाँ नेपाल लेख्ने हो होइन, भनेपछि नेपाललाई सिलेक्ट गर्ने। त्यसपछि तपाईँ जुन ठाउँमा बस्दै हुनुहुन्छ त्यहाँको चाहिँ मोबाइल नम्बर तपाईँले अपलोड गर्ने हो। तपाईँको इमेल आइडी लगाउँदा अझै राम्रो, इमेल आइडी त नेसेसरी नै चाहिन्छ होइन। यदि मलेसियामा हो भने इमेल आइडी नेसेसरी आवश्यक छैन, मोबाइल नम्बर हाल्ने बित्तिकै चाहिँ त्यो एसएमएस मोबाइलमा आउँछ होइन। अनि तपाईँले भाषा चुज गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ यदि तपाईँको चाहिँ हकवालाको नाम, यदि तपाईँ म्यारिड हुनुहुन्छ भने तपाईँले चाहिँ आफ्नो वाइफको, आफ्नो हस्बेन्डको नाम राख्न सक्नुहुन्छ। त्यहाँ टिक गर्नुहोस् होइन, माथि जुन टिक गर्नुहोस्, टिक गर्ने बित्तिकै चाहिँ तपाईँलाई यो तल जस्तो खाली खाली देखाएको छ एड्रेसको ठाउँमा भने त्यस्तै खालको एउटा ओपन हुन्छ। र त्यहाँ टिक गरेपछि तपाईँले सबै कुरा भर्नुहोस्, तपाईँको हस्बेन्डको नाम होइन, पासपोर्ट नम्बर, आइसी नम्बर, नागरिकता नम्बर जे छ। अनि त्यसपछि तपाईँले अगाडि बढ्नुहोस्, अझै तल जानुहोस्। तल जाँदाखेरि चाहिँ यहाँ अब जुन कहाँ बस्नुहुन्छ, पोस्टल कोड होइन, सिटीको नाम, टाउन, यो सबै कुरा चाहिँ भरेर तपाईँले कन्टिन्यू गरिदिनुहोस्। तपाईँले कन्टिन्यू गरिसकेपछि यो सेकेन्ड फेज ओपन, जुन यो सेकेन्ड फेज हो, यो सेकेन्ड फेज ओपन हुन्छ होइन। यो चाहिँ रिभ्यू भनेर तपाईँले त्यहाँ रिभ्यू गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ के के रहेछ, कस्तो कस्तो रहेछ, के के कस्तो कस्तो भइरहेको रहेछ, अथवा मैले के के कुरा चाहिँ टाइपिङ गरेर रहेछु भन्ने कुरा चाहिँ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ रिभ्यूमा। अनि अझै तल जानुहोस् होइन, तपाईँले चाहिँ यसरी देख्न सक्नुहुन्छ कुन देशबाट मोबाइल नम्बर छैन होइन, भनेपछि स्पोन्सर को हो, अनि उसको इमेल आइडी ठिक छ छैन, उसको डेट अफ बर्थ ठिक छ कि छैन त, त्यहाँनिर चाहिँ रिभ्यू गर्नुहोस्। यदि ठिक छैन भने फेरि ब्याक गर्नुहोस्, अगाडि गएर सच्याउन मिल्छ होइन। अनि अब अझै तल जानुहोस्, यहाँ धेरै कुराहरू लेखेका छन्, यी सबै कुराहरूलाई चाहिँ पढ्नुहोस् होइन। टाइम छ भने पढिसक्नु भएको छ भने केही छैन भने यदि पढ्न जान्नुहुन्न ठिकै छ, मैले जसरी नै डिस्ट्रिब्युटर बनाउनु छ भनेपछि तपाईँले त्यसलाई चाहिँ त्यो जुन पहेँलो जुन एउटा बक्सभित्र त्यहाँ लेखेको अक्षर कालो अक्षर छ भने त्यसको साइडमा चाहिँ एउटा बक्स सेतो होइन, त्यो बक्सभित्र चाहिँ तपाईँले टिक गरिदिनुहोस्, त्यहाँ क्लिक गरिदिनुहोस्। त्यहाँ क्लिक गर्ने बित्तिकै तपाईँको चाहिँ एउटा यस्तो खालको टिक भनेर देखाउँछ। यो टिक भनेर देखाइसकेपछि तपाईँले कन्टिन्यू रूप गरिदिनुहोस्। कन्टिन्यू गरिदिइसकेपछि तपाईँको सक्सेसफुल्ली भइहाल्यो, तपाईँको सक्सेसफुल्ली डिस्ट्रिब्युटर जोइनिङ भइहाल्यो, बिकम अ डिस्ट्रिब्युटर अलरेडी रूपमा। भनेपछि तपाईँले त्यो चाहिँ 2 घन्टा 4 घन्टापछि चाहिँ एक्टिभ भएको देख्न सक्नुहुन्छ। त्यतिखेर यदि तपाईँले त्यसलाई चाहिँ सिएसएस खोल्नुहुन्छ भने त्यतिखेर चाहिँ तपाईँले जसको नाममा चाहिँ तपाईँले जोइनिङ गर्नुभएको थियो उसैको नाम चाहिँ तपाईँले त्यहाँ देख्नुहुन्छ। जो व्यक्तिलाई डिस्ट्रिब्युटर बनाउनु भएको छैन, बनाउनु भएको थियो भने त्यो व्यक्तिको नाम चाहिँ तपाईँले त्यतिखेरै देख्नुहुने, किन भन्दाखेरि त्यो सिस्टममा अपडेट हुनको लागि कमसेकम 4 देखि 5 घन्टा लाग्छ। त्यसैले 4-5 घन्टापछि चाहिँ जब तपाईँले जुन व्यक्तिलाई स्पोन्सर गर्नुभएको थियो त्यही व्यक्तिको नाम आउँछ होइन। भनेपछि अर्को भनेको कस्टमर सर्भिसको कुरा आयो। यदि तपाईँलाई कुनै पनि समस्या आयो भने होइन, डिएक्सनको चाहिँ अब हुनसक्छ बिलिङमा समस्या होइन, बिलिङ गर्दाखेरि बिलिङमा समस्या, पिबी मेन्टेन गर्दाखेरि भने तपाईँको चाहिँ अब यो जुन कोडहरू बोनसमा समस्या आउँछ, बोनस निकाल्दाखेरि यी विभिन्न समस्याहरू छन् भने तपाईँले कस्टमर सर्भिसमा चाहिँ च्याट गर्न सक्नुहुन्छ। डाइरेक्टली क्लिक गर्नुहोस्, त्यहाँ चाहिँ ई च्याट भनेर देखाउँछ होइन। र त्यहाँ चाहिँ तपाईँले चाहिँ नि लगइन गर्नुपर्ने हुन्छ। तपाईँले यदि लगइन गर्नु भएको छैन, सिङ अप गर्नुपर्ने हुन्छ, त्यसपछि लगइन गर्नुपर्ने हुन्छ। र तपाईँले गरिसकेपछि तपाईँले चाहिँ त्यहाँ धेरै कुराहरू चाहिँ तपाईँमा भएका समस्याहरू देखाउन सक्नुहुन्छ होइन। के कुराको चाहिँ तपाईँले अपेक्षा राख्नु भएको छ त्यो कुरा चाहिँ तपाईँले मेसेज मार्फत दिन सक्नुहुन्छ। त्यो चाहिँ तपाईँको 24देखि 48 घन्टाभित्र तपाईँको त्यो तपाईँले गरेको जिज्ञासाको समाधान गर्ने काम चाहिँ डिएक्सन कम्पनीको जुन कस्टमर सर्भिसमा बसेका जति पनि आइटीहरू होइन हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो समस्याको समाधान गर्नुहुन्छ होइन। र यहाँनिर च्याट गर्नको लागि जस्तो मैले गरेर देखाउन खोजेको हो यो होइन, जस्तो कि यदि समस्या भएमा यस्तो खालको पेज ओपन हुन्छ होइन, तपाईँलाई चाहिँ स्वागत गर्छन्, welcome भनेर त्यहाँ भनेको छ भनेपछि तपाईँले कुनै पनि कुरा चाहिँ त्यहाँ पठाउन सक्नुहुन्छ। मेसेज गर्नुहोस् या भोइस मेसेज गर्नुहोस् या कुनै बिलिङ तपाईँसँग भएको बिलको कुनै प्रुफहरू अथवा केही छ भने त्यहाँ एड गर्नुहोस्, त्यससितै पठाइदिनुहोस्, सबमिट गरिदिनुहोस् होइन। त्यो सबै कुरा चाहिँ कम्पनीमा जुन बसेको कस्टमर सर्भिसको लागि भनेर बसेका जुन सर्भिस सेन्टरमा बसेका मान्छेहरूले ती सबै कामको समस्याको समाधान गर्ने हुन्छन् होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले सबै काम हाम्रै हातमा दिएको छ होइन। हामीलाई चाहिँ कम्पनीले सबै काम हाम्रै हातमा दिएको छ। हामीहरू भन्ने गर्छौँ डिएक्सन कम्पनी डाक्टर लिमको हो, सबै डाक्टर लिमले नै गर्नुपर्छ अथवा डाक्टर लिमले चाहिँ जति पनि ब्रान्चहरू खोल्नु भएको छ त्यही ब्रान्चले नै गर्नुपर्छ भन्ने होइन। यदि हामीले गर्न जान्यौँ, बुझ्यौँ होइन, सिस्टमलाई बुझ्यौँ भने हामीहरू स्वयं आफैले गर्न सकिन्छ। यो भनेको एउटा फ्यामिली बिजनेस हो, यो एउटा एमएलएम बिजनेस हो। यसलाई चाहिँ अब एउटा तपाईँले कस्तो हिसाबले लिन चाहनुहुन्छ, यो मेरो एउटा ट्रेडिसनल बिजनेस हो या यो मेरो एउटा फ्यामिली बिजनेस हो, यो एउटा मेरो पार्ट टाइम बिजनेस हो होइन, यो मेरो डिएक्सन त मेरो एउटा फुल टाइम बिजनेस हो, मैले त सबै कुरा चाहिँ मैले डिएक्सनलाई नै फोकस गर्नुपर्छ भन्नुहुन्छ होइन। त्यो आफ्नो आफ्नो सोचाइमा भर पर्ने कुरा हो। र यदि बुझ्नुहुन्छ भने र राम्रोसँग जान्नुहुन्छ भने डिएक्सन डाक्टर लिमको होइन, डिएक्सन तपाईँको र मेरो हो होइन। सबैले चाहिँ मेरो हो डिएक्सन भन्नुपर्छ। सबै कुरा चाहिँ तपाईँलाई मलाई डिएक्सन कम्पनी सबै कुरा दिएको छ होइन। अन्य कम्पनीहरू जस्तो कि तपाईँले र मैले काम गर्दै गर्दै गरेको कम्पनीले पनि सिस्टमको बारेमा तपाईँलाई र मलाई आजसम्म एउटा सफ्टवेयर पनि दिएको छैन, कुनै एउटा वेबसाइट पनि दिएको छैन। भनेपछि डाक्टर लिमले तपाईँ हामीलाई यी सारा चिज दिएको छ, यी सारा चिज दिएको छ, तर आज पनि हामीले डिएक्सनलाई बुझ्न सकेका छैनौँ, डाक्टर लिमको एउटा मिसन र भिजनलाई बुझ्न सकेका छैनौँ। कारण के हो त भन्दा आफ्नै कारणले होइन, हामी अनि अन्य व्यक्तिलाई दोष दिन्छौँ। भनेपछि अर्को कुरा आयो बोनस इन्फर्मेसन। यो पोइन्टको बारेमा मैले कुरा गरेन, त्यो सबै कन्ट्रीमा छैन। यो बोनस इन्फर्मेसन चाहिँ यहाँबाट चाहिँ तपाईँले 3 महिनाको बोनस डिटेल हेर्न सक्नुहुन्छ। जब बोनस डिटेलमा तपाईँ क्लिक गर्नुहुन्छ भने 3 महिनाको बोनस डिटेल चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो कि कुनै महिना तपाईँको पिबी मेन्टेन हुन सकेन अथवा एक पिबीले पनि तपाईँ क्वालिफाइड हुन सक्नु भएन भनेदेखि चाहिँ यहाँ नम्बर 2 को केस हुन्छ, नो बोनस। भने यदि तपाईँले पिबी मेन्टेन गर्नुभएको छ हरेक महिना भनेपछि तपाईँको हरेक महिनाको बोनस यसरी देखाउँछ, भ्यू समरी अर्थात् डाउनलोड स्टेटमेन्ट होइन। तपाईँले डाउनलोड गर्नुहोस्, त्यो डाउनलोड गरेको फाइल तपाईँको चाहिँ नि मोबाइलको फाइलभित्र गएर बस्छ डकुमेन्टमा, त्यो डकुमेन्ट ओपन गर्नुहोस्, पिडिएफ ओपन हुन्छ। पिडिएफ ओपन हुने बित्तिकै तपाईँको चाहिँ त्यहाँ विभिन्न देशहरूबाट क्वालिफाई भएका पिबी, यदि क्वालिफाइड नभए पनि विभिन्न देशहरूबाट भएका पिबी, यी सबै कुरा चाहिँ तपाईँको त्यो एउटा जुन स्टेटमेन्टमा आउँछ, जुन स्टेटमेन्टमा तपाईँको बोनस कति आयो, तपाईँको डाउनलाइनबाट तपाईँले कति पर्सेन्ट आयो, तपाईँको डाउनलाइन र तपाईँको पर्सेन्टेज कतिको अन्तराल थियो, त्यहाँबाट कति आयो, कसले कति पिबी गरेको थियो र उसबाट कति पर्सेन्ट आयो, यी सबै कुरा चाहिँ तपाईँले त्यो पिडिएफमा पाउनुहुन्छ, त्यो स्टेटमेन्टमा पाउनुहुन्छ। यदि तपाईँले स्टेटमेन्ट डाउनलोड गर्नु भएन भने नि भ्यू समरी गर्नुहोस्, भ्यू समरीमा तपाईँको बोनसको सबै डिटेलहरू चाहिँ त्यहाँनिर हेर्न सक्नुहुन्छ। र यदि तपाईँलाई एउटा यो बोनस इन्फर्मेसनको बारेमा एउटा राम्रो फाइदा चाहिँ के छ भन्दाखेरि, यदि तपाईँसँग तपाईँको साथीहरू तपाईँलाई कसैले बताउँदैनन् भने या तपाईँले गरिरहेको कामलाई विश्वास गर्दैनन्, तपाईँले भन्दाखेरि चाहिँ यो होइन, यो हुन सक्दैन, खै तपाईँको देखाउनुहोस् न त प्रुफ भनेर कसैले प्रुफ देखायो भने त्यस्ता व्यक्तिहरूलाई, यदि घमण्डी व्यक्तिहरू होइन, एउटा अहमता भएका व्यक्तिहरूको लागि चाहिँ तपाईँले तपाईँको 3 महिनाको बोनस स्टेटमेन्ट भ्यू गरेर देखाइदिनुहोस् र तपाईँको बोनस आएको सबै देखेपछि तपाईँलाई विश्वास नगर्ने व्यक्तिहरूले पनि तपाईँलाई विश्वास गर्नुहुन्छ र तपाईँको कुरा नसुन्ने व्यक्तिहरूले पनि तपाईँको कुरा सुन्न थाल्नुहुन्छ। किन भन्दाखेरि तपाईँले प्रुफ पेस गर्नुभयो नि, प्रमाण पेस गरिसकेपछि जो कसैले पनि त्यहाँ चाहिँ नि बताउनु पर्ने हुन्छ, विश्वास गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि तपाईँको त त्यहाँ बकाइदासँग लेखेको हुन्छ, तपाईँको नाम लेखेको हुन्छ, तपाईँको चाहिँ नि डिस्ट्रिब्युटर कोड, पासपोर्ट नम्बर होइन, आइसी नम्बर सबै कुरा त्यहाँ बकाइदासँग लेखेको हुन्छ। भनेपछि तपाईँलाई यो बोनस स्टेटमेन्टले एउटा प्लस पोइन्ट भनेको चाहिँ कसैले तपाईँलाई सुन्नुहुन्न या विश्वास गर्नुहुन्न, उहाँहरूको लागि चाहिँ तपाईँले एउटा गवाईको रूपमा चाहिँ होइन, यो एउटा गवाईको रूपमा चाहिँ पेस गर्न सक्नुहुन्छ। भने अर्को कुरा भनेको पर्सनल वेबसाइट। अहिलेको यो समयमा हरेक व्यक्तिको आफ्नो आफ्नो पर्सनल वेबसाइट हुन्छ होइन। भनेपछि अब हामीले डिएक्सनको मार्फतबाट पनि हाम्रो आफ्नो पर्सनल वेबसाइट बनाउन सक्ने रहेछौँ नि त। त्यो वेबसाइटलाई हामीले संसारको व्यक्तिहरूलाई दिन सक्ने रहेछौँ होइन। भनेपछि संसारमा भएका व्यक्तिहरू यदि तपाईँको जुन पर्सनल वेबसाइटको एउटा लिङ्क हुन्छ, त्यो लिङ्कलाई क्लिक गर्ने बित्तिकै यदि उहाँ इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँसँग सहकार्य गर्न चाहनुहुन्छ, अर्थात् तपाईँको त्यो लिङ्क पाउने बित्तिकै उहाँले चाहिँ त्यसको डिटेल पाउनुहुन्छ होइन, वान वर्ल्ड वान मार्केट होइन, त्यस गरी वान ड्रागन कम्पनी अनि डिएक्सनको सम्पूर्ण कुराहरू चाहिँ ए टु जेड त्यहाँ पाउनुहुन्छ। भनेपछि उहाँलाई पढ्दै जानुहुन्छ, बुझ्दै जानुहुन्छ। यदि राम्रो खालको व्यक्ति हुनुहुन्छ भने तपाईँले चाहिँ कसैलाई स्पोन्सर गर्नै नचाहेको व्यक्ति पनि तपाईँको चाहिँ एउटा त्यो लिङ्क होइन, पर्सनल वेबसाइटको एउटा लिङ्क, जुन लिङ्कको थ्रुबाट चाहिँ जो कोही व्यक्ति पनि यदि इन्ट्रेस्ट हुनुभयो भने पनि तपाईँले चिने नजानेको व्यक्ति पनि तपाईँको बिजनेस पार्टनर अथवा तपाईँको डाउनलाइन बन्न आउन सक्नुहुन्छ। त्यसको लागि यदि सिएसएस खोलेर पहिलोचोटि तपाईँ पर्सनल वेबसाइटमा जाँदै हुनुहुन्छ भने होइन, तपाईँले सिएसएस खोलेर चाहिँ पहिलोचोटि पर्सनल वेबसाइटमा क्लिक गर्दै हुनुहुन्छ भने यो खालको पेज ओपन हुन्छ है, यो खालको पेज ओपन हुन्छ। यहाँ चाहिँ तपाईँले एक्सेप्ट गर्नुपर्ने हुन्छ होइन, एक्सेप्ट एन्ड प्रोसेस गर्नुपर्ने हुन्छ। तपाईँले प्रोसेस गर्ने बित्तिकै तपाईँको चाहिँ नि यी सम्पूर्ण कुराहरू यहाँहरूले चाहिँ आफैले ओपन गर्नुहोस्, हेर्नुहोस् होइन, अनि पढ्नुहोस्, सबै कुराहरू आफूले पनि गर्दाखेरि राम्रो हुन्छ। मैले चाहिँ एउटा देखाएको मात्रै हो, तपाईँहरूलाई गर्नुहोस् भनेर चाहिँ मैले देखाएको हो होइन, गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले देखाएको हो। भने तपाईँले त्यसलाई चाहिँ एक्सेप्ट गरेर चाहिँ प्रोसेस गर्ने बित्तिकै तपाईँको चाहिँ यस्तो खालको पेज ओपन हुन्छ त्यहाँ पर्सनल वेबसाइट। यो चाहिँ मेरो है, तपाईँले चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ, बारकोड निस्केको छ, स्क्यान गर्न सक्नुहुन्छ, त्यो बारकोडलाई डाउनलोड गर्न सक्नुहुन्छ, त्यो डाउनलोड गरेर तपाईँको फेसबुकमा सेयर गर्न सक्नुहुन्छ फोटो, तपाईँको चाहिँ जुन फेसबुकको यो हिस्ट्रीमा लगाउन सक्नुहुन्छ, इन्स्टाग्राममा लगाउन सक्नुहुन्छ होइन, मेसेन्जरको थ्रुबाट अन्य साथीहरूलाई दिन सक्नुहुन्छ। यदि कोही व्यक्तिले तपाईँको यो क्युआर कोडलाई चाहिँ स्क्यान गर्यो भने, यो क्युआर कोडलाई स्क्यान गर्यो भने सम्पूर्ण डिटेल तपाईँको आउँछ र तपाईँसँग त्यो व्यक्ति इम्प्रेस भयो भने तपाईँको त्यो क्युआर कोड स्क्यान गर्ने बित्तिकै तपाईँको डिटेल आउने बित्तिकै कोही पनि व्यक्ति तपाईँसँग इम्प्रेस भइहाल्यो भने त्यो व्यक्तिले तुरुन्तै तुरुन्तै चाहिँ उसले एउटा डिस्ट्रिब्युसन गर्छ, एग्री हुन्छ डिस्ट्रिब्युसनको लागि, डिस्ट्रिब्युटर बन्नको लागि होइन, भने उसले पनि डिस्ट्रिब्युटर बन्छ। त्यो पनि तपाईँको एउटा प्लस पोइन्ट हो। तपाईँको एउटा बिजनेस पार्टनर चाहिँ बन्न चाहनुहुने व्यक्तिहरू त्यसरी पनि आउन सक्नुहुन्छ। भनेपछि अर्को कुरा के छ भन्दाखेरि यहाँनिर लिङ्क छ, हेर्नुहोस् है, यहाँनिर लिङ्क छ। प्राय सबैलाई थाहा भइसकेको कुरा हो यो, भए पनि मैले एकचोटि भने यो लिङ्क छ, तपाईँको वेबसाइट लिङ्क छ, वेबसाइटको लिङ्क छ। त्यो वेबसाइट लिङ्क चाहिँ तपाईँले कपी गर्नुहोस् र तपाईँले कुनै ठाउँमा राख्नुहोस् होइन, मेसेन्जर तपाईँको पर्सनल ग्रुपमा अथवा कुनै ठाउँमा राख्नुहोस्, अथवा तपाईँको चाहिँ कुनै टेक्स्ट गर्ने एपहरू हुनसक्छ भने त्यो टेक्स्ट गरेर राख्नुहोस्, त्यसलाई सेभ गरेर राख्नुहोस्। अनि स्पोन्सर, यदि तपाईँ स्पोन्सरको लागि मात्रै दिन चाहनुहुन्छ भने, स्पोन्सर बनाउन चाहनुहुन्छ, अथवा कोही कसैलाई तपाईँ यो लिङ्क दिने बित्तिकै स्पोन्सर बन्नुहोस् भनेर भन्नुहुन्छ भने तपाईँले यो लिङ्क दिनुहोस्, जुन सेकेन्डमा रहेको लिङ्क, त्यो लिङ्क दिने बित्तिकै तपाईँको जति पनि व्यक्तिहरू चाहिँ तपाईँको लिङ्कमा चाहिँ प्रवेश गर्ने बित्तिकै उहाँहरूले चाहिँ आफ्नो जति पनि पर्सनल डाटाहरू चाहिँ उहाँले हालेर सबमिट गर्नुहुन्छ, उहाँ चाहिँ डिस्ट्रिब्युटर बन्न सक्नुहुन्छ। भनेपछि यहाँनिर अर्को कुरा हेर्न सक्नुहुन्छ यहाँनिर है, click view to edit my contact information in DXN personal website भनेर चाहिँ भ्यू गर्न अथवा क्लिक गर्नुहोस् भनेको छ, त्यहाँ हियर भनेको छ होइन। तपाईँले त्यहाँ क्लिक गर्नुहोस्, हरियोमा लेखेको छ, त्यहाँ क्लिक गर्ने बित्तिकै तपाईँको चाहिँ यहाँ कस्तो खालको पेज ओपन हुन्छ भन्दाखेरि यस्तो खालको पेज ओपन हुन्छ, हेर्नु है, यस्तो खालको पेज ओपन हुन्छ। यहाँ गएपछि चाहिँ तपाईँले धेरै कुराहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ होइन। तपाईँले चाहिँ अर्डरिङ हेर्न सक्नुहुन्छ, ट्र्याक सिपमेन्ट हेर्न सक्नुहुन्छ, पिनकोड मेन्टेन, तपाईँको बोनस निकाल्दाखेरि पिनकोड मेन्टेन, त्यो कोड नम्बर यदि तपाईँको चाहिँ स्टकिजबाट अन्य स्टकिजबाट चाहिँ सामान लिँदै हुनुहुन्छ या बोनस निकाल्दै हुनुहुन्छ भने त्यो पिनकोड आउँछ मोबाइलमा भने त्यसको सेटिङ गर्न सक्नुहुन्छ। भनेपछि रिडिम किट कोड होइन, यदि अनलाइनबाट जोइन गर्दै हुनुहुन्छ भने अनलाइनबाट जोइन गर्ने बित्तिकै त्यो रिडिम किट कोड नहालेसम्म हाम्रो अकाउन्ट एक्टिभ हुँदैन, बोनस इन्फर्मेसनमा जाँदैन भनेपछि तपाईँ आफैले गर्न सक्नुहुन्छ। तपाईँले किट कोडको लागि बिलिङ गर्नुहोस्, बिलिङ गरिसकेपछि किट कोडमा जानुहोस् होइन, रिडिम किट कोडमा जानुहोस्। त्यहाँ गएपछि तपाईँको चाहिँ त्यो स्टकेज अथवा ब्रान्चले दिएको बिल हुन्छ, त्यहाँ चाहिँ नि किट कोडको नम्बर दिएको हुन्छ, कोड नम्बर, त्यो कोड नम्बर तपाईँले त्यहाँ हालेपछि तपाईँको अकाउन्ट एक्टिभ भयो होइन। अनलाइन जोइनिङको लागि चाहिँ यो गर्नै पर्ने हुन्छ, यदि गरिएन भने बोनसमा प्रब्लम आउँछ होइन, विविध मेन्टेन गरियो तर बोनस आएन भन्ने खालको समस्याहरू आउँछ भने यो गर्न सक्नुहुन्छ। भने welcome letter, तपाईँले डिएक्सनमा जोइन कसैले तपाईँलाई गराइदियो भने या तपाईँलाई कसैले जोइन गराइदियो, डिस्ट्रिब्युटर बनाइदियो, सबै कुरा दिइसक्यो, अब केही पनि थाहा छैन, ल म कहिले जोइन भएँ त्यो पनि थाहा छैन भनेपछि तपाईँले welcome letter हेर्न सक्नुहुन्छ। त्यहाँ तपाईँलाई डिएक्सन कम्पनीले कुन तारिकमा र कहिले तपाईँ जोइन हुनुभएको थियो त्यो दिनमा चाहिँ तपाईँलाई welcome letter पठाउँछ, त्यो welcome letter तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। भनेपछि अब चेन्ज पासपोर्ट, यदि तपाईँको चाहिँ जुन पासपोर्ट अहिले हामीले चाहिँ सेसेस खोल्नको लागि कसरी चाहिँ सेसेस खोल्दाखेरि चाहिँ सेसेस खोल्नको लागि पासपोर्ट हालेका थियौँ, त्यसै गरी फेरि नयाँ पासपोर्ट चेन्ज गर्न चाहनुहुन्छ भने त्यहाँबाट चाहिँ तपाईँले पासपोर्ट चेन्ज गर्न सक्नुहुन्छ होइन। भनेपछि अब तपाईँले जुन तपाईँको पर्सनल इन्फर्मेसनको बारेमा हेर्नको लागि जाँदैछौँ होइन, भनेपछि यो तलको यस्तो खालको पेज आउँछ, त्योभन्दा माथि चाहिँ $1 जुन $1 वान चाइल्ड लागि भनेर चाहिँ जुन डाक्टर लिमले चालेको अभियान छ, जसमा चाहिँ कतिजनाले चाहिँ त्यसमा सेयर गर्नुभयो, कतिजनाले चाहिँ के गर्नुभयो, तपाईँ त्यसको लागि क्वालिफाइड हुनुभयो, यदि तपाईँले सेयर गर्नुभयो, डोनेट गर्नुभयो भने पक्कै पनि तपाईँको पनि नाम आउन सक्छ त्यहाँ होइन। भनेपछि तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। अन्य कुराहरू पनि छन् यहाँ, अन्य कुराहरू पनि छन्, जस्तो कि डिएक्सन कम्पनीको चाहिँ म्यागजिन निस्किन्छ होइन, म्यागजिनहरू निस्किन्छ भनेपछि म्यागजिन डाउनलोड गर्नुहोस्। 3-3 महिनामा म्यागजिन फेरिन्छ, कस कसको फोटो आयो, को कसको कसको पद बढ्यो, को को स्टार एजेन्ट बने, को को स्टार रुबी बने, को को स्टार डायमन्ड बने होइन, भने म्यागजिन पनि निकाल्नुहोस्। अहिले मलेसियामा त म्यागजिन निस्किन्छ होइन, भने अन्य देशमा भएका व्यक्तिहरूले पनि यो म्यागजिन हेर्न सक्नुहुन्छ। तपाईँहरूले त्यो चाहिँ माइपिपी क्वालिफिकेसनबाट हेर्नुपर्ने हुन्छ त्यो चाहिँ होइन। भनेपछि अब यो पर्सनल इन्फर्मेसन डाटा यदि तपाईँ यसमा चाहिँ तपाईँले चाहिँ सच्याउन चाहनुहुन्छ भने, तपाईँले आफ्नो फोटो पनि राख्न चाहनुहुन्छ भने, तपाईँको इमेल आइडी पनि तपाईँले सो गर्न चाहनुहुन्छ भने, तपाईँको फोन नम्बर पनि तपाईँले सो गर्न चाहनुहुन्छ तपाईँको चाहिँ वेबसाइटमा, भनेपछि तपाईँले उतापट्टि साइडमा रहेको छेउतिर रहेको जुन पर्सनल वेब सेटिङ भनेको छ त्यहाँनिर क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गर्ने बित्तिकै तपाईँको यस्तो खालको पेज ओपन हुन्छ। हेर्नुहोस् है, यस्तो खालको पेज ओपन हुन्छ। तपाईँले एडिट गर्न सक्नुहुन्छ त्यहाँ होइन। जस्तो कि पर्मानेन्ट एड्रेस तपाईँ देखाउन चाहनुहुन्छ, तपाईँले टिक गर्नुहोस्। तपाईँको फोन नम्बर देखाउन चाहनुहुन्छ, तपाईँले टिक गर्नुहोस्। तपाईँले पिक्चर अपडेट गरेर चाहिँ पिक्चर तपाईँको चाहिँ अरूले तपाईँको वेबसाइट क्लिक गर्ने बित्तिकै तपाईँको फुल डिटेल चाहिँ तपाईँ सो गर्न चाहनुहुन्छ भने तपाईँले यी सबै कुरालाई चाहिँ टिक गरिदिनुहोस्। त्यसपछि त्यहाँ फाइल छ, त्यहाँ नोट देखाएको छ, त्यहाँ नोट भनेर लेखेको छ। नोटभन्दा माथि चाहिँ एउटा फाइल जस्तो देखिन्छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरेर तपाईँको एउटा राम्रो खालको पिक्चर चुज गर्नुहोस् होइन, जुन देख्दाखेरि राम्रो होस्, एट्र्याक्टिभ होस्। कोही व्यक्तिले तपाईँको पर्सनल वेबसाइट हेर्दैछ भने तपाईँको चाहिँ नि जुन फोटो हेरेरै होइन, तपाईँको पर्सनालिटी हेरेरै, तपाईँको चाहिँ जुन वेबसाइट हेरेरै त्यो व्यक्ति चाहिँ इम्प्रेस होस्, त्यस्तो खालको फोटो राख्नुहोस् होइन। राम्रो त्यस्तो स्टाइल भनेको स्टाइल पारेर होइन, जस्तो कि एउटा वेबमा जस्तो फोटो राख्नुपर्ने हुन्छ त्यस्तो खालको फोटो राख्नुहोस्। त्यसपछि तपाईँले चाहिँ त्यसलाई सेभ गरिदिनुहोस्, अपडेट गरिदिनुहोस्, यहाँ अपडेट गरिदिनुहोस्। र अपडेट गर्ने बित्तिकै तपाईँको सम्पूर्ण कुराहरू चाहिँ त्यहाँ अपडेट हुन्छ होइन। अपडेट भइसकेपछि तपाईँले चाहिँ सबै कुराहरू चाहिँ त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ भन्दै यो आजको यो यति नै होइन, जुनको जति कुरा चाहिँ मैले बनाएर ल्याएको थिएँ यति नै हो, यहीँ समाप्त भयो होइन। अनि यदि केही कुराहरू छन् भने यहाँहरूलाई जिज्ञासा राखेको कुराहरू है, केही कुरा हजुरहरूलाई लागेको छ, सोध्नु मन लागेको छ, केही कुरा बुझ्नु भएको छैन होइन भने यदि केही छ भने यहाँहरूले पक्कै पनि जिज्ञासा राख्न सक्नुहुनेछ भन्दै यो अहिलेको समय यहाँहरूलाई नै म दिन चाहन्छु। यहाँहरूलाई नै जिज्ञासा यदि छन् भने जिज्ञासा मेटाउने कोसिस गर्नेछु भन्दै यहाँहरूको यो बसाइबाट, यो एक घन्टाको सेसनबाट म बिदा हुने अनुमति लिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, ह्याप्पी गुड।